नमस्ते अनि स्वागत रहेको छ। अहिलेको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा अबको हाम्रो रणनीति के के भइरहेको छ, कुन स्टक अब बाई गर्दाखेरि केही उपयुक्त रहेको छ, त्यो सम्बन्धी चर्चा गर्नेछौँ। हामीसँग वाट्सएपमा जोइन हुनुको लागि 9805762774 नम्बरमा टेक्स्ट मेसेज गर्नुहोला। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मजाले केही जानेका कुराहरू मजाले हजुर र केही लसहरू पनि कम गराउने प्रयासहरू गर्नेछौँ, अवश्य पनि सक्नुहुनेछ। र अब जाउँ भोलिको रणनीति के हुँदैछ, बजारमा केही न्युजहरू कस्तो किसिमको आएको छ त्यो। अहिलेको कुरा गर्ने भनेदेखि लगातार रूपमा राजावादी समर्थक राप्रपा भनौँ, त्यसपछि एमाले पक्षधर र सरकार पक्षधरबीच केही कुराकानीहरू मिलिरहेको छैन। सांसदहरू निलम्बन गरेको पनि त्यसमा आरोपहरू लागिरहेको छ भन्दाखेरि सरकार केही पनि बोल्न रुचाइरहेको छैन है। यहाँ न्युज आएको छ, प्राविधिक विश्लेषणको सामान्य ज्ञान भएकाले पनि स्मार्ट चार्ट्स प्रयोग गर्न सक्ने, एआईले दिन्छ बाइसेल सिग्नल सहितको सपोर्ट रेन्ज सहितको जोनहरू भनेको छ, त्यो पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर मेरो लगानीमा के छ न्युजहरू, मेरो लगानीमा हेर्ने हो भनेदेखि निष्क्रिय हुनबाट जोगिए प्रतिस्थापन विधेयक पाँचवटा विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो भनेर लेखिएको छ। त्यसै गरेर खर्बको वैकल्पिक वित्तकोष खडा गर्न प्रक्रिया बढ्यो अघि राजस्व छालीमा मिलापत्र मार्फत भुक्तानी हुँदा राजस्व सङ्कलनमा फाइदा पुग्छ अर्थमन्त्रीले भनेका छन्। आन्दोलनकै बीच उठ्यो बजार, 4000 माथिको यात्रा तय गर्न सक्ने भनेर लेखिएको छ। एकचोटि यो पनि पढौँ। यहाँ हेरौँ, पछिल्लो समय सेयर बजार बिस्तारै बढ्नका लागि सुरु गरिरहेको छ। मुलुकमा विभिन्न राजनीतिक आन्दोलनको त्रासले घटेको बजार आन्दोलनकै बीचमा बौरिने प्रयास गरेको छ। बजारमा हुने गरेको आरोह अवरोह लगानीकर्ताहरू जानकार नहुँदा भएको नाफा पनि हात पर्न नसक्ने गरेको देखिन्छ। यस्तो अवस्थामा डर र लोभलाई सन्तुलन गर्न नसक्दा लगानीकर्ताहरूले बजारबाट लाभ लिन नसकेको लगानीकर्ता राजकुमार पाण्डेले बताए भनेर लेखिएको छ। र तल हेरौँ, बजारमा लगानीकर्ताले होल्ड मात्रै गर्छु भनेर हुँदैन, फेरि धैर्य नगरी बिक्री गरेर पनि हुँदैन। बजारको सेन्टिमेन्टलाई अध्ययन गरेर लगानीकर्ताहरूको रणनीति बनाउँदा आर्जन गर्न सकिने उनको भनाइ छ। सरकारले बजार लगानी गर्ने पैसा र पैसा आउने वातावरण निर्माण गर्नुपर्नेमा उहाँको जोड छ भनेर लेखिएको छ। बजार 4000सम्म पुग्छ न्युज हालिएको छ, हजुरले पनि यो युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र अन्य न्युजहरू त्यस्तो खासै बजार प्रभाव पार्ने किसिमको न्युजहरू केही छैन। नेप्सेको सिइओ नियुक्ति सरकारले आज गर्ला सिफारिस, समितिमा 3 जनाको नाम किन भनेर लेखिएको छ। यहाँ हेरौँ त, अर्थ मन्त्रालयले नेपाल स्टक एक्सचेन्जको जुन कार्यकारी अधिकृत नियुक्तिको विषयमा अर्थ मन्त्रालय नै अन्यल देखिएको छ। उसले नै निर्णय गरी पठाएको विषय प्रमाणीकरण नहुँदा नियुक्तिको विषय अन्यल भएको मन्त्रालयको ठहर छ। सम्बन्धित व्यक्तिहरूलाई सोद्धा नारद कुमार लुइटेललाई नै नियुक्त गर्ने निर्णय भएको भन्छन्, तर नियुक्तिको विषयमा प्रमाणीकरण भएर नआइदिँदा अन्यल सिर्जना भयो। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारी मेरो लगानीसँग कुरा गरेका छन्। देशको हालत ठिक। अब जाउँ नेप्सेको केही डेली चार्टतर्फ, के देखिँदैछ नेप्से, कस्तो किसिमको हामीले रणनीतिहरू अपनाउने त्यो सम्बन्धी पनि चर्चा गरौँ। एक लेभलको जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, यसले एकदमै पोजिटिभ भाइबहरू बजारको लागि छोडेको छ साथीहरू, यो हामीले बुझ्नुपर्छ। यो ब्रेकआउट पछि अब बजार सस्टेन भएको केही बुझ्न सकिन्छ, त्यसलाई भोल्युमले पनि प्रस्ट्याइराखेको छ। र अबको हजुर बाइकै लागि हेर्दै हुनुहुन्छ भनेदेखि लगभग बजारको यो सेन्टिमेन्ट यो एरियासम्म आउँदासम्म हामीले डराउनु भएन। 2644सम्म आउँछ भने पनि त्यो बाइङ अपर्च्युनिटी नै हुनेछ। टार्गेटहरू 2740 लिन सकिन्छ। राम्रो मुभमेन्टहरू बजारमा आउँछ भनेदेखि एक लेभलको मुभहरू आउनुपर्ने समय पनि आएको छ। अब आगामी हप्तादेखि केही सेलिङ प्रेसरहरू हुन्, यो हप्ता नै सेलिङ प्रेसर हुन त यो एरियासम्मको टार्गेट लिएर बजारमा अगाडि र राम्रो भोल्युमहरू परिरहेको छ है।
त्यो पनि बुझ्नु पर्यो। त्यसै गरेर हामीले विकलीबाट विकली चार्टलाई हेर्दाखेरि विकलीबाट पनि देखिँदैछ, राम्रो देखिएको छ है। एक लेभलको लो लगायो, त्यसपछि के भएको छ, माथि नै सस्टेन भएको छ र एकदमै राम्रो किसिमको बजार देखिरहेको छ। हेर्नु यो ट्रेन लाइनलाई पनि ट्याक्कै रेस्पेक्ट गरिरहेको छ भन्दाखेरि बुलिस बजारको सङ्केत भनेको यो नै हुन्छ है। माथिबाट एउटा लाइन ड्र गर्छ भनेदेखि सर्ट टाइम फ्रेममा हेर्ने भनेदेखि ब्रेकआउट गरेर साइडवेज एकचोटि बढेर साइडवेज बिताइरहेको छ। अहिलेको टार्गेट भनेको हाम्रो लगभग यो एरियासम्मको टार्गेट लिन सक्छ, 60देखि 80सम्म टार्गेटका साथ हामीले बजारमा एन्ट्री गर्ने। बोलिन्जर ब्यान्ड, आरएसआई, एमएसिडी सबैबाट हेर्नुहोला, राम्रो नै बजार देखिरहेको छ भनेदेखि अहिलेको लागि त्यति डराउनु पर्यो। भोलिका लागि हेर्न सकिने स्टकहरू भनेको एचआरएल रहेको छ। एचआरएल एक लेभलको राइज अप, त्यसपछि के भएको छ, सानो यो करेक्सन है, लगभग यसलाई हामीले 1000को एरिफेरीमा यो भनेको सपोर्टिभ रेन्ज हो, यो लेभलमा फेरि प्राप्त गर्छौँ भनेदेखि एन्ट्रीको लागि हेर्न सकिन्छ। 990देखि 1000को रेन्जसम्म लिने टार्गेटहरू अहिलेको हाई 1145सम्मको टार्गेटहरू लिन सकिन्छ। विकलीबाट पनि राम्रो देखिरहेको छ, यो स्टकलाई हेर्न सकिन्छ यो घटेको अवस्था। र अर्को भनेको हाम्रो टिआरएच तारागाउँ रिसोर्ट पनि के छ, घटिरहेको छ, कम्तीमा पनि लगभग यो हाईसम्म टच गर्छ, 1200सम्म जाने देखिरहेको छ। र यसमा एकदमै राम्रो के भएको छ भन्दाखेरि करेक्सन भएर अप प्याज गरिरहेको छ। लगभग 1040को बिन्दुहरूसम्म बाई गरेर एक लेभलको 1180सम्मको टार्गेटहरू दिन सक्ने देखिरहेको छ। तर होल्डिङ हेरौँ है, त्यति खासै अब किताहरू कारोबार हुँदैन, 25ले 2000 किता होल्डिङको कुरा गर्ने भनेदेखि चारसँग छ है, 14,000 किता भनेको ठुलो परिमाण हो है। हेर्नुहोला अवश्य पनि राम्रो वान अफ the low cap मध्ये यो मात्र 8 लाख किता छ भनेदेखि हेर्न सकिन्छ। हेर्नु त 8 लाख छ कि कति छ, 8,44,000मा 15,000 भनेको ह्युज किता हुन्छ। एक लट यो लेभलसम्म टार्गेटहरू राख्न सकिन्छ टिआरएच। अर्को भनेको हाम्रो अर्को स्टक हेरौँ जुन रहेको छ भोलि हेर्न सकिने सयपत्री हाइड्रो पावर लगभग यो 60को रेन्जहरूसम्म, 50देखि 60को रेन्जहरूसम्म बाइङ कि त यो एरियाको ब्रेकआउट गरेपछि क्लियर रूपमा हामीले माथिल्लो रेन्जहरूसम्मको टार्गेट राख्नुको लागि 800भन्दा 790भन्दा माथि नै बस्यो भनेदेखि त्यो लेभलमा हामीले बाई गर्न सक्छौँ है। यसको टार्गेट भनेको हाम्रो लगभग 850सम्मको टार्गेटहरू लिन सकियो सयपत्री हाइड्रो। अर्को भनेको एनआरआइसी है। एनआरआइसीमा पनि ह्युजली रूपमा एकुमुलेसन रहेको छ। यहाँ स्टकहरूलाई हेर्छौँ भनेदेखि हिजोको बाइङ पनि ह्युज रूपमा परेको छ। 6 नम्बरले 21,000 किता बाई गरेको छ। 6 नम्बरले कति बाई, 7,000 मात्रै सेल गरेको छ भन्दा ह्युज किता कलेक्सन गरिसकेको छ। एक लेभलको हामीले लगभग इन्ट्रीको लागि हिजो मैले बताएको थिएँ 1250सम्म है। पनि यो ह्युज माथि छ, लगभग 1300सम्म आयो भनेदेखि एक लेभलको इन्ट्री लिन सकिन्छ, माथि नै जान सकिन्छ। त्यसै गरेर एनआरआइसी, त्यसै गरेर अर्को भनेको हाम्रो सिकेएचएललाई पनि हेर्न सकिन्छ, राम्रो स्टकमध्ये हो, फन्डामेन्टल रूपमा राम्रो छ। 715को 700को हेरिफेरी भनौँ है, 700देखि 715को हेरिफेरी, पहिलो 755को टार्गेट, त्यसपछि 800सम्मको। GCIL one of the operated stock रहेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि तोडिएको छ भन्दाखेरि एक लेभल यो लेभलमा आउँछ भनेदेखिको लागि हेर्न सकिन्छ। र केही रिस्क लिने साथीहरूका लागि होइन भनेदेखि लगभग है 700 530को एरिफेरीमा आयो भनेदेखि सकिन्छ। ह्युज के छ, बुलिस मोमेन्टम पक्रिसकेको छ स्टक, लगभग यो आएसम्म पनि पुग्न यो त के भन्दाखेरि राइट सेयरको हल्ला पनि छ, राम्रो बढ्न सक्छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिएको छ, टार्गेट 520को राख्ने, इन्ट्रीको पोइन्ट भनेको लगभग 863सम्म पनि आयो भनेदेखि एक लेभलको इन्ट्रीहरू हेर्न सकिन्छ है। जिएचएल पनि त्यसै मध्ये रहेको छ। जिएचएलले लगभग यो एरिया है 291लाई ब्रेक गरेर गयो भनेदेखि इन्ट्री लिनु होला। र टार्गेटहरू भनेको यो हाई हुन्छ है, 917 317 लिन सकिन्छ है। अन्य स्टकहरूमा हेर्दाखेरि एचएल लगभग घटिरहेको छ, पनि अपरेटेड स्टक नै हो, तर कित्ताहरू छैन, 88 रहेछ, ह्युज कित्ता छैन, तर अपरेटेड स्टक हेर्ने हो भनेदेखि 4 नम्बरले चलाइराखेको छ है। 14,000 कित्ता छ भनेदेखि 4 32सँग 58सँग रहेछ है। यो चलाउन चलाउन राखेका छन्, बिस्तारै अगाडि बढाउँदैछन्। 58 र 4ले अगाडि बढाइराखेको छ भन्दा बिस्तारै अगाडि बढाइराखेको देखिरहेको छ। कहिले एन्ट्री गर्छन्, कहिले के गर्छन्, एक्जिट गरिराखेका छन्। लगभग यो एरियामा बाई गरेर अहिलेको टार्गेट 800सम्मको टार्गेट लिन सकिन्छ। बाट क्लियर हो यस यो लेभलसम्म अचिभेबल टार्गेट त्यो देखिँदैछ है। अब अर्को भनेको चन्द्रगिरी हिल्स लगभग बाइङ रेन्जमा आएको छ। मैले मल्टिपल टाइम यो लेभल आयो भनेदेखि लागि भनेको थिएँ। अझै पनि लगभग लङ पोजिसन है यो, अब सर्ट पोजिसनमा उडेर जाँदैन। यो रेन्जहरूमा बाई गर्ने टार्गेट भनेको लगभग 900सम्मको टार्गेट है। राम्रो टार्गेट हुन्छ यसमा पनि, लगभग 10-12 टार्गेटहरू यसले दिन्छ। टार्गेट लिने मजाले एन्ट्री गर्नको लागि सकिन्छ र सपोर्ट अहिलेको सपोर्ट जोन नै है यो सिजिएसलाई हेर्न सकिन्छ। त्यसै गरेर ब्याङ्किङ सेक्टरबाट एसबिआईलाई हेर्नुहोला। राम्रो जोन भनेको लगभग 400 निर आयो भनेदेखि इन्ट्री गर्ने, लगभग बढी नभए पनि 433सम्म एक्जिट हुने हिसाबले 8% जति म खान्छु भनेर त्यो लेभलसम्म इन्ट्री गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको बुद्धभूमि नेपाल पनि एक लेभलको के भएको छ, फल भएर अब बढ्ने प्रयासहरू गरिरहेको छ। ड्रप हेर्छौँ, यसले ब्रेक गरेको छैन अझै पनि त्यति। यो एरिया है, ट्याक्कै यो एरियाको ब्रेकआउट लगभग 522 भन्दा माथि बस्दियो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। राम्रो टार्गेटहरू दिन्छ है बिएनएससी। यो एरिया तोडिनु पऱ्यो, 20देखि 22को एरिया तोड्यो भनेदेखि राम्रो बढ्न सक्ने पोटेन्सियल रहेको स्टक हो नेपाल। हेरौँ त टार्गेटहरू 581को पहिलो टार्गेट, त्यसपछि जान सक्छ है। अर्को भनेको तेह्रथुम पावर पनि लगभग राम्रो वृद्धिको प्रयासहरू गरिरहेको छ। भोल्युम पनि परेको छ पहिलो कारोबार दिनमा। यो लेभल है 500को एरिफेरीमा बजार आयो भनेदेखि इन्ट्रीको लागि हेर्ने। राइट पनि आइराखेको छ, 1:1को राइट छ। यो लेभलमा हामीले इन्ट्री गर्ने टार्गेटहरू भनेको 596सम्मको टार्गेटहरू दिन्छ है यसले। अर्को भनेको एसपिसीलाई पनि हेर्नुहोला। एसपिसी पनि ह्युज घटेको स्टक हो, यसले पनि राम्रो र्यालीहरू दिन्छ। यो माथि छ है, अहिले प्राइस त माथि छ। यो लेभल भनेको बाइङ 526 20को रेन्जहरूसम्म इन्ट्राडेमा घट्यो भनेदेखि यो लेभलमा इन्ट्री गर्ने। टार्गेट भनेको माथि छ, यो लेभलको टार्गेट हुन्छ 645सम्मको टार्गेट, लेभल टार्गेट हो। ट्याक्कै यो एरिया 20% जति यसले दिन्छ है यो लेभलसम्म अहिलेको टार्गेट। अब माथि नै गयो भनेदेखि त माथि भनेको लगभग 40% हुन्छ है एभव। एसपिसी हेर्नु होला। अर्को भनेको लो प्राइसमा रहेको एसडिएफ पनि हेर्नु, यो पनि लगभग कि त हामीले 205को एरियालाई ब्रेक गरेर बाई गर्नु पर्यो, होइन भनेदेखि यो तल्लो रेन्जहरूमा म बुल पोजिसनको लागि लिन्छु भनेर पनि राख्न सक्यो। 219को टार्गेटहरू देखिरहेको छ, भोल्युम राम्रो बढेको छ भनेदेखि हेर्न सकिन्छ। अर्को हामीले हेरौँ युएफएल आइसिएफसी, यो केही वृद्धिको प्रयास गरिरहेको छ। अहिलेको लागि 615 टार्गेट, त्यसपछि भनेको 648सम्म जान सक्ने अहिलेको सिनेरियोलाई हेर्दाखेरि। र यसको अहिले भोल्युम छैन है यसमा, यो सेक्टरमा भोल्युमहरू पर्छ भनेदेखि त्यसपछि ह्युज बढ्दैन सेक्टरमध्ये है। अर्को भनेको अलिकोलाई पनि हेर्न सकिन्छ। यो भनेको तल्लो रेन्जहरू भनेको यहाँ हेरौँ त 682सम्म आएको थियो एक लेभल, अहिले 726 बाइङ जोन आएको थियो। अझै पनि 690 600सम्म 700सम्म पनि मिल्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर एसजी हेर्दाखेरि श्वेतगङ्गा पनि तल्लो रेन्जमा छ। यो भनेको बाइङ नै है, 578 70को रेन्जसम्म आएको थियो अस्ति। त्यो भनेको एकदमै राम्रो बाइङ जोन हो। अहिलेको लागि टार्गेट 634सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर एलआइसिएललाई पनि हेर्न सकियो, अपटेनमा रहेको छ। कम्तीमा एक लेभल 610, 15, 20सम्म पनि आउँछ भनेदेखि हेर्न सकिन्छ। राम्रो किसिमले बढ्न बाँकी रहेको छ। यसको टार्गेटहरू माथिको टार्गेट 20% जति खाने साथ रहेको छ। एएलआइसिएल हेर्नुहोला, एएलआइसिएल पनि अपटेनमा नै रहेको छ, राइट पनि आइरहेको छ यसको। र बाई गर्ने हो भनेदेखि यो लेभल नै राम्रो हुन्छ है। टार्गेटहरू त निकै नै माथि छ है। यसको टार्गेट भनेको त यो लेभलसम्म अहिलेको लागि टार्गेट लिएर मजाले बस्न सकिन्छ। यसमा राइटको पनि चर्चा छ र यो बढ्ने स्टक हो, ह्युज बढ्दिने स्टक सकिन्छ, धेरै छैन 66 लाख। अर्को भनेको PMLI, one of the low cap मध्येको स्टक हो। यसलाई पनि हेर्न सकिन्छ। लगभग यसको सङ्ख्या पनि 70-71 लाख मात्रै छ भनेदेखि यो भनेको कुलसम्ममा लगभग 1000 क्रस पुग्ने स्टक हो। अहिले नै बाई गरेर होल्डमा बस्ने साथीहरू राम्रो नै हुने। यहाँदेखि 1000 भनेको त यो लगभग 100% भन्दा माथिको 90% जतिको राइजहरू हुन सक्छ। यसलाई पनि हेर्न सक्यो बुलसम्मको लागि। अर्को भनेको एनएलआइसी लाइफ इन्सुरेन्स पनि हेर्नुहोला। कि त हामीले यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेपछि बाई गर्नु पर्यो, नत्र भने यो तल्लो रेन्जर 560-50सम्म बाई गर्ने। टार्गेटहरू भनेको माथि चाहिँ 878देखि 900सम्मको। अर्को भनेको जेएफएल पनि लगभग तल्लो, यी फाइनेन्स सेक्टरहरू तल्लो रेन्जमा रहेको छ। अहिले म उठाएर राख्छु र बुलसम्मको लागि भनेदेखि लगभग 700-800सम्मको टार्गेट यिनीहरूले कुनैले डबल पनि दिन सक्छ। त्यसै गरेर अर्को भनेको मल्टी होटल पनि तल्लो रेन्जहरूमा आयो भनेदेखि 704हरूमा पनि बाई गर्न सकिने स्टक रहेको छ। एसएचएल हेर्नुहोला। एसएचएल भनेको यो लेभलसम्म आयो भनेदेखि 30सम्म पनि आउँछ भनेदेखि एक लेभलको इन्ट्री लिने पोइन्ट हो। यसको विकलीबाट हेरौँ, यो एकदमै बुलिस यात्रामा रहेको थियो। मार्केट डाउन भएसँगै यो के छ भनेदेखि यो लेभल भनेको एकदमै बाइङ जोन है। यो तल्लो रेन्जहरूसम्म मिल्छ भनेदेखि लिन सकिन्छ। यसको होल्डिङ पनि हेरौँ है कससँग छ एकचोटि, कुछ किता छैन। र अन्तिम स्टक हेरौँ हामी एमएन ब्याङ्कबाट एमएनबिबिएलको हेरौँ त। यसको भनेको बाइङ रेन्ज भनेको यहाँ आएको रहेछ। अझै पनि बाई गर्दाखेरि हुन्छ यो लेभल भनेको यो सपोर्टको लेभल हो। सपोर्टको लेभलमा 360सम्म पनि मिल्यो भनेदेखि बाई गर्ने टार्गेट भनेको 390सम्मको टार्गेट अहिलेको लागि लगभग 400सम्म पुग्छ। ज्योति विकास ब्याङ्कलाई हेर्ने हो भनेदेखि माथि गइहाल्यो यो रेन्ज है 330 इन्ट्रीको लागि हेर्न सकिन्छ। लगभग सबै स्टकहरू अहिले बाइङ रेन्जमा नै छन्। ती स्टकहरूमा केही पोजिसनहरू लिएर प्रफिटहरू जनरेट गर्न सक्नुहुन्छ। अब मार्केटमा केही नराम्रो हुँदैन भनेदेखि राम्रो पोजिसन नै अहिलेको लागि रहेको छ। त्यसैले को कुरा गर्ने भनेदेखि लेभलको बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडेको छ, अब माथि नै सस्टेन भएको छ। अबको बाइङ भनेको लगभग सानो पोजिसन लिनेका लागि 5400 माथि नै सस्टेन हुन्छ भनेदेखि, होइन भनेदेखि भनेको तल्लो रेन्जहरूसम्म है 5100सम्म नै आउनुपर्ने स्टक हो। तर आएन भनेदेखि कि त यो एरियाको ब्रेकआउट पछि खरिद गर्नु पर्यो, होइन भनेदेखि तल्लो रेन्जहरूमा नै बाई गर्नु उपयुक्त हुन्छ। चाहिँ परिरहेको छ। लास्ट स्टक हेरौँ हामी बिएसलाई हेरौँ त। Ganpati micro finance one of the low cap stock, तल्लो रेन्जहरू ह्युज तल घटेर आयो, 1538सम्म पनि मिलिरहेको रहेछ। र एक लेभलको वृद्धिको प्रयास गरिरहेको छ। भोल्युमको साथ बढ्दैछ भनेदेखि लगभग 1600सम्म आयो भनेदेखि लेभल इन्ट्रीको लागि हेर्ने टार्गेटहरू भनेको लगभग 1800सम्म लिन सकिन्छ। यो बोलिन्जर ब्यान्ड पनि तल खुम्चिन्छ पनि हेर्नु होला। यसको फ्लोर सिट हेरौँ है, के भइरहेको छ, कसको होल्डिङ भन्ने सबै कुराहरू बुझ्नुपर्छ है। यहाँ हेर्नु त यति ह्युज रहेनछ, 22सँग रहेछ। अब अन्तिम भनिहाल्यौँ, एउटा अन्तिम स्टक हेरौँ, त्यसपछि अन्तिम स्टक अभियानलाई हेर्न सकिन्छ। अभियानको कुरा गर्दाखेरि एक लेभलको फल है, राम्रो किसिमको डिस्ट्रिब्युसन पछि बढ्ने प्रयास गरिरहेको छ। टाढो गिरावट पर्सेन्ट वाइज हेर्ने हो भने पनि ठुलो गिरावट भएको है, यो 20% जति गिरावट भएर केही कभर गरेको छ। अझै पनि यो 1000 एरिपेरीमा पायो भनेदेखि इन्ट्री गर्नुहोला। टार्गेट भनेको माथि नै हो, लगभग 10 लाख किता पनि छैन, यो माथि नै जाने स्टक है। 1200-1300सम्म यसले पुर्याउन सक्ने हेर्न सकिन्छ। राम्रो बढ्न सक्ने पोटेन्सियल भएको यसलाई केही एड गर्न सकिन्छ हजारको रेन्जहरूमा है। हायर आएको श्रृङ्खलामा नै छ अहिलेसम्म। देखि बढेको छ भनेदेखि एक लेभलको एन्ट्री पोइन्ट पनि एसएल हेरौँ, त्यसपछि एलबिएसएल एकदमै यहाँदेखि फल भएर ठाडो फल भएर गएको स्टक हो। सङ्ख्या यसको 15 लाख छ। यो पनि कति छ, हजारको रेन्जमा छ भनेदेखि मार्केट अप ट्रेन्डमा छ, स्टक पनि मानिरहेको छ। तर ह्युज डिस्काउन्ट भयो है। यहाँदेखि हेर्छौँ भनेदेखि त ह्युज हो है, यो 1200% भने अहिले कति 30%को त आइराखेको छ एक लेभलको। अब यो एरिया भनेको इन्ट्री पोइन्ट गर्न सकिन्छ, टार्गेटहरू 1100 सकियो। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ।